पनि यतिखेर अर्चनाको यातनापछि मुक्त भएर खुसी हुँदै गरेको सागर र कान्छीको जिन्दगीमा फेरि सलिना आएर सागरलाई टेन्सन र टर्चर दिएर समस्यामा पारेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ सलिनालाई त्यसै कम्पनीबाट कम्पनीको साउले कामबाट निकालिदिएपछि यतिखेर सागर पनि खुसी खुसी आफ्नो श्रीमतीसँग आफ्नो ससुराली गाउँमा आफ्नो सालोको विवाहमा आफ्नो सम्पूर्ण परिवार लिएर जानको लागि तयारी भइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतको दिनमा नै सागर र कान्छीलाई अर्चनाले सताउँदै आइरहेको थियो। तसर्थ विभिन्न हत्याको दोषहरू लगाएर कान्छी र सागरलाई नै त्यस घरबाट निकालिदिने योजना बनाएकी अर्चना आखिर सबै दोषहरूको पर्दाफास कान्छीले त्यसै अर्चनाको गरिदिएपछि आफ्नो घरबेटीले यानि कि आफ्नो श्रीमानले अर्चनालाई प्रहरी चौकी यानि कि जेलमा लाने तयारी गर्दै गर्दा अर्चना भने घरबाट निस्केर भाग्न सफल भएकी थिइन्। तसर्थ आफ्नो ससुरा र श्रीमानले पछि पछि गएर समातेर प्रहरी चौकीमा बुझाउन खोज्दा अर्चना भने झोलङ्गे पुलबाट हाम फालेर नदीमा बेपत्ता भएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ नदीमा हाम फालेर बेपत्ता भइसकेपछि आफ्नो श्रीमान र ससुरा बाले भने अर्चनाको मृत्यु भइसक्यो भनेर घर आएर कान्छी र सागरलाई सुनाइसकेका छन्। तसर्थ यो कुराहरू सुनाइसकेपछि कान्छी र सागर भने हामीलाई यातना र टर्चर दिने र सम्पूर्ण धनमाल कुम्ल्याएर साउलाई सडकमा पुर्याउने यो अर्चनाको मृत्यु भइसकेपछि हामी सबैलाई राम्रो भयो भनेर खुसी हुँदै गरेको अवस्थामा फेरि सलिनाले सागरलाई टर्चर दिएर मेरै बनाउँछु भनेर घरबार भएको सागरलाई सम्बन्ध बिगार्न खोजेपछि यो सबै कुराहरू आफ्नो साउ यानि कि कम्पनीको बोसलाई सागरले बताएपछि सलिनालाई त्यस काम यानि कि कम्पनीबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भने सागर र कान्छी भने सबै समस्याबाट मुक्त भएर खुसी खुसीका साथ आफ्नो सालो यानि कि कान्छीको भाइको विवाहमा ससुराली गाउँ लागेका छन् सागर भने। उता सागरको गाउँबाट भने सागरको आमाले पटक पटक फोन कल गरेर मलाई लिन आउन छोराहरू, म त साह्रै नै बिरामी छु, म एक्लै बस्न सक्ने स्थितिमा छैन गाउँमा, मलाई लिन आउन, म पहिले जस्तो व्यवहार गर्दिनँ भनेर पटक पटक फोन कल गरेपछि सागरले पनि आमालाई केही समयपछि लिन जान्छु भनेर आफ्नो भाइसँग सल्लाह गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन, तपाईँहरूलाई कान्छी सिरियल रिभ्यू भिडियो कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि कान्छी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हामीले प्रस्तुत गरेको यस सिरियल रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका कान्छी तथा भुन्डी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र आउनेछौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।